हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मेरो छोरीले तेरो छोरी जस्तो तेरो छोरी भने मेरो छोरी त्यस्तै भएर भने हेर्न आइज के तेरो चिन्ता कस्तो हुँदो रहेछ, मेरो चिन्ता कस्तो भइरहेछ, मेरो मन कस्तो भइरहेछ।
एकछिन एकछिन है, एकछिन है, एकछिन है, एउटा मात्रै कुरा, आमाले छुएको खाँदै खाँदैन भने त्यस्तो नखाने व्यक्तिको घरमा किन खोजी गरेर तपाईँले त्यो व्यक्ति ल्याउने?
होइन भने मेरो ज्यान खडा पर्छ।
तपाईँको कमजोर त तपाईँको हो नि, तपाईँको कमजोर हो, हाम्रो कमजोर होइन। त्यो जबरजस्ती आएर तपाईँकोमा खाना नपरेर आएको व्यक्ति होइन। 5 दिन अथवा म्याद थपेर 10 दिन राख्ने नियम त छ नि सर, छ कि छैन? 3 दिन राखिसकेपछि अझ म्याद थपेर एक हप्ता राखेर फेरि पनि राख्नुहुन्थ्यो। त्यस्तै सोचा सिचा लगायो भने यहाँ पैसाको मात्रै खेलमा मानवको खेलवाड नगरौँ। जिल्लाबाट खेल्छौँ, अब जिल्लामा जान्छौँ। मेरो कुरा यति मात्रै हो कि जिल्लामा जान्छौँ, जिल्लाबाट हामीले उहाँको नाममा चाहिँ के अरे मृत्यु के अरे भएको उसमा चाहिँ अभियोग दर्ता गर्छौँ। त्यो दर्ता गरिसकेपछि जिल्लामा अनि हामीले उहाँलाई लिन्छौँ, त्यहाँदेखि तपाईँ पर्नुहुन्छ अनि तपाईँको घरमा अनि उहाँले खोजी गर्नुहुन्छ। हामीले यो यतिकैमा यो पैसाको किनबेच र राज्यले पनि भनेको छ कि थामी जाति भनेको यसो खेलाउनको भरमा चाहिँ नाचाउँदा गाउँदाखेरि पनि उनीहरू खुसी हुन्छन् भन्ने त्यो अवस्थामा अब थामीहरू रहँदैनन्।
एउटा बालिका आफू मरिएको भनेर चाहिँ यहाँ प्रुफ गरिएको छ, तर हामी पीडित पक्षले चाहिँ यो कुनै पनि हालतमा हामी मान्दैनौँ, किनकि उहाँको आमा बुवाले अघि नै भनिसक्नु भएको छ। त्यहाँको चाहिँ प्रकृति हेर्दाखेरि, त्यहाँको घटनालाई हेर्दाखेरि नि त्यहाँ चाहिँ निलडाम भएको र रगत ब्लडहरू चाहिँ त्यहाँ पुरै आएको भन्ने कुरा छ। तर तपाईँहरूले चाहिँ सोच्नुहुन्छ त्यो उसको चाहिँ 4 दिन पछाडि चाहिँ त्यो ब्लड चाहिँ झरेको भने त्यो कुनै बिल्कुल चाहिँ त्यो हुन सक्दैन, किनभने हामी पनि त्यो पिरियडमा चाहिँ हामीले पनि खपेका छौँ, हामीले पनि भोगेका छौँ है। देशभरि चाहिँ यो छाडा तरिकाले एकदमै छाडा तन्त्रको हिसाबले यो नीतिले चाहिँ यो चाहिँ केसलाई चाहिँ छामछाम गरेर चाहिँ यहाँ मेटाउने काम भएको छ। यो कुनै पनि हालतमा हामी गर्न सक्दैनौँ। त्यो हत्या भएकै हो, त्यो हत्यारालाई चाहिँ कुनै पनि हालतमा चाहिँ सजाय हुनुपर्छ भन्ने नै हाम्रो चाहिँ सबैको माग हो।
हामीले जुन त्यो डाक्टरको विषयमा मैले हिजो प्रश्न गर्दाखेरि उहाँ अल्मलिनु भएको छ, त्यो पनि हामीलाई त्यतिकै पनि थाहा छ।
तर हिजो पुलिस प्रशासनले के गर्यो भने सदगतमा छाप हाल्दैछ। यो चाहिँ के हो कि सर, यो हामीले बुझ्न सकेनौँ। हेर्नुहोस्,
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मेरो छोरीले तेरो छोरी जस्तो तेरो छोरी भने मेरो छोरी त्यस्तै भएर भने हेर्न आइज के तेरो चिन्ता कस्तो हुँदो रहेछ, मेरो चिन्ता कस्तो भइरहेछ, मेरो मन कस्तो भइरहेछ।
एकछिन एकछिन है, एकछिन है, एकछिन है, एउटा मात्रै कुरा,
होइन भने मेरो ज्यान खडा पर्छ। हाम्रो ज्यान मर्यो, तपाईँहरूको छोरछोरी हामीलाई दिनुहोस्, हामी पनि लगाएर पाल्छौँ। पालेर हामी पनि त्यस्तै काम गरेन भने केही काम गराउँछौँ, हामी पनि मानेन छ भने हामी पनि त्यस्तै गर्छौँ। हामीलाई केही चाहिँदैन, अरू चाहिँ केही चाहिँदैन। ल त तपाईँहरूले छोरछोरी हामीलाई दिनु सक्नुहुन्छ? तपाईँहरूले हामीलाई छोरछोरी दिनु सक्नुहुन्छ?
मैले के भन्दा एकछिन सल्लाह गरौँ।
म गरेको आजसम्म अब हामीलाई।
अब यो परम्परादेखि आजसम्म माथिल्लो स्तरकोले तल्लो स्तरकोलाई दबाब गर्दै ल्याएको र शोषण गर्दै ल्याएको कुरा हामीलाई थाहा छ। त्यो मैले यथावत त्यो दिएन, लाउन दिएन, खान दिएन, त्यो भन्दा नि कसरी राख्नुभयो, त्यो तपाईँसँग मानवताको व्यवहार तपाईँलाई नै थाहा छ, त्यो विषयमा बोलेनौँ। अब तपाईँको घरमा जसरी मारिएको छ, मरेको छ, या मारिएको छ या मरेको छ, त्यो विषयमा अब हामीले ल्याउने मान्छे र तपाईँ पाल्ने मान्छे र तपाईँले तपाईँको घरमा जुन हत्या भएको छ त्यो विषयमा अब हामीले कानुनी रूपमा प्रोसेस चाल्दा हामीले जस ल्याउने मान्छे, अब हामीले यो यत्तिकै चाहिँ पैसाको मुख हेरेर यत्तिकै हामी चाहिँ यो क्षमा दिनेवालामा छैनौँ। अब हामीले तपाईँहरूलाई पनि प्रशासन क्षेत्रबाट पनि तपाईँहरूलाई पनि कानुन हुनुपर्छ, त्यो कठाघरभित्र गएर बस्नुपर्छ, अरू कुरो हामी जान्दैनौँ। र त्यो गर्नुभयो होला, तपाईँको त्यो भित्र भयो होला, दिएन होला, खाना दिएन, त्यो तपाईँको त्यो हिजोदेखिको पुर्खादेखिको आजसम्म छ। तपाईँको भनिसक्नुभयो आमाले छुएको खाँदै खाँदैन भने त्यस्तो नखाने व्यक्तिको घरमा किन खोजी गरेर तपाईँले त्यो व्यक्ति ल्याउने? तपाईँको कमजोर त तपाईँको हो नि, तपाईँको कमजोर हो, हाम्रो कमजोर होइन। त्यो जबरजस्ती आएर तपाईँकोमा खाना नपरेर आएको व्यक्ति होइन। अब यो हामीले अन्यथा कुरा गरेनौँ, कानुनी कारबाही प्रोसेस चालेर यो मरिएको छ जसको घरमा आजसम्म हो भने यहाँ पनि एउटा अनुसन्धानको भरमा पनि 5 दिन 10 दिन 5 दिन अथवा म्याद थपेर 10 दिन राख्ने नियम त छ नि सर, छ कि छैन? 3 दिन राखिसकेपछि अझ म्याद थपेर एक हप्ता राखेर फेरि पनि राख्नुहुन्थ्यो। त्यस्तै सोचा सिचा लगायो भने यहाँ पैसाको मात्रै खेलमा मानवको खेलवाड नगरौँ। मेरो भनाइ यति मात्रै हो, ताकि यो अरू कुरा नगरौँ। अब मैले जहाँसम्म मलाई लाग्छ जुन व्यक्तिले ल्याइकन त्यहाँ राखिएको छ त्यो पनि जान्छ। हामी जिल्लाबाट खेल्छौँ, अब जिल्लामा जान्छौँ।
हाम्रो सुने भन्यो भने सिधै जिल्लाबाट जान्छ।
मेरो कुरा यति मात्रै हो कि जिल्लामा जान्छौँ, जिल्लाबाट हामीले उहाँको नाममा चाहिँ के अरे मृत्यु के अरे भएको उसमा चाहिँ अभियोग दर्ता गर्छौँ। त्यो दर्ता गरिसकेपछि जिल्लामा अनि हामीले उहाँलाई लिन्छौँ, त्यहाँदेखि तपाईँ पर्नुहुन्छ अनि तपाईँको घरमा अनि उहाँले खोजी गर्नुहुन्छ।
होइन, यसो जसले जिम्मा लिएर आयो उहाँले पनि अलिकति जिम्मेवारीको बोध चाहिँ गर्न पर्ने कुरा हो होइन।
हामीले यो यतिकैमा यो पैसाको किनबेच र राज्यले पनि भनेको छ कि थामी जाति भनेको यसो खेलाउनको भरमा चाहिँ नाचाउँदा गाउँदाखेरि पनि उनीहरू खुसी हुन्छन् भन्ने त्यो अवस्थामा अब थामीहरू रहँदैनन्। बुझ्नुभयो सर? त्यसैले तपाईँले गर्यो होला, त्यो भित्रको त शोषण गर्नुभयो
यसमा अर्को एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के राखौँ भने उहाँले जसरी भन्नुभयो भनेपछि पछिल्लो समय उहाँको घरमा चाहिँ कोही पाहुनाहरू आवत जावत भएको थियो कि थिएन होइन?
र कसरी मिल्ने?
त्यस्तो खासै त्यस्तो कोही मान्छेहरू हामी कहाँ आउने
त्यस्तो
अब तपाईँले हो म पनि गल्ती
जाने
अलि भर्खरै चाहिँ आउनु भएको छ भन्नुभएको छ है।
गरेँ, एकछिन एकछिन हो, पानी गल्ती कोही गर्यो भने पानीमाथिको चोखो मुसा हुन खोज्छन्, तर होइन,
चाहिँ प्रहरीसँग चाहिँ कोही पाहुना आएको छ कि भएन
आमाकै
होइन?
गल्ती चाहिँ कसरी भयो केही गल्ती स्वीकार्नै पर्छ।
उहाँले चाहिँ प्रहरीसँग के भन्नुभएको छ भनेपछि उहाँले चाहिँ प्रहरीसँग के गर्नुभएको छ भने उहाँको घरमा पछिल्लो समय कोही पाहुना पनि आउनु भएको छ भन्नुभएको छ।
तपाईँले गल्ती स्वीकार्नु पर्छ कि पर्दैन? तपाईँको घरमा त्यसरी गर्छन् भने किन तपाईँले मान्छे ल्याइकन खोज्न ल्याइकन राख्ने? त्यो त हामीलाई थाहै छ, परम्परादेखि राणाकालदेखिको, लिच्छवीकालदेखिको, राणाकालदेखिको, वंशकालदेखिको के हुँदैछ। अहिले पनि समानुपातिक समावेशी गरे भनेको छ, तर व्यवहारमा के भएको छ त्यो कुरा त हामीलाई थाहा छ नि। त्यो कुरामा विश्लेषण गरिन। त्यो तपाईँहरूको हिजोको जे राणाकालदेखिको थियो, जो लिच्छवीकालदेखिको थियो, जुन बेलादेखिको थियो, छँदैछ, यथावत छ। अहिलेसम्म पनि जनजाति आदिवासीको जनजाति भनेको तपाईँहरूको भाषामा, संस्कृत भाषामा भन्यो भने घुमन्ते फिरन्ते एउटा घरथर नभएको शब्द नै हो। यो त हामीलाई त्यसै थाहा छ। त्यसो हुँदा हुँदै पनि आज तपाईँको घरमा हरेक काम गर्नु चाहिँ अन्यले हुने, अनि त्यसपछि छुएको चाहिँ खाना नहुने भन्ने विषयमा त यो मानवले मानवप्रतिको दृष्टिकोण कतिसम्म राखेको रहेछ। मानवले एउटा कुकुरलाई पनि तपाईँले यदि तपाईँको घरमा कुकुर पाल्नुभएको भने 3 तला छतमाथि लगाएर कसरी पाल्नुहुन्छ, तर मानवलाई चाहिँ त्यसरी राख्नु भएको छ। त्यो त हामीलाई थाहा छ, त्यो विषयमा हामीले खण्डन गरेनौँ। अब मात्रै तपाईँले अब तपाईँहरू जुन ल्याउने र ल्याउनेले यो के अरे गल्तीको चाहिँ तपाईँहरू ऊ गर्नै पर्छ।
सक्यो उहाँको मामला सक्यो भने अब प्रहरीले कसरी मुद्दा हेर्छ यो
तपाईँहरू कसरी हुन्छ त्यो ल्याउने मान्छेलाई हामी जिल्लाबाट एकछिन जिल्लाबाट हामी मुद्दा दर्ता गर्छौँ। यो यत्तिकैमा हामी राख्दैनौँ, मुद्दा दर्ता गर्छौँ। त्यो मुद्दाले जिल्लाबाट मुद्दा दर्ता गरिसकेपछि त्यसपछि ल्याइकन कहाँ राखियो अनि तपाईँको खोजी हुन्छ, हामी यो गरेर
ल्याउने मान्छेले बुझाइ पनि दिनु पर्यो नि एउटा कुरो।
म थोरै कुरा राख्छु है।
बस। तपाईँले यो अन्यथा कुरा गरेर यहाँ साध्यै छैन।
अब तपाईँले हाम्रो यहाँ दुई पक्षको कुरा सुनेपछि प्रहरीको अबको दोस्रो कदम के हुन्छ?
अब थोरै म कुरा राख्छु है।
अब हुन्छ के गर्ने के?
प्रहरीले अब के गर्छ यो घटनामा? प्रहरीले यो घटनामा के गर्छ?
यहाँ नि अब जस्तो अब यहाँ घरबेटी दुईजना आउनु भएको छ होइन, अब त्यो चेली ल्याउने मान्छेहरू पनि यहाँ आउनु भएको छ।
अब यहाँको तरकारी देखेन जिल्लामा जानुपर्छ नि। हाम्रो त खाने बस्ने ठाउँ छैन यहाँ।
तर तपाईँले अघि सुरुमै के भन्नुभयो भने हामी एउटा समाजसेवी चाहिँ काम गर्ने मान्छे हो होइन, सामाजिक क्षेत्रमा काम गर्ने मान्छे हो भनेर उहाँले भन्नुभयो होइन।
यहाँ कसले पैसा तिरेर भइसक्यो, कसले खाने?
र त्यो गर्दै गर्दाखेरि हामी पनि यो भित्र कोही न कोही सामाजिक क्षेत्रमा काम गरेका मान्छे छौँ र त्यो साथसाथै महिला सेक्टरमा काम गर्ने मान्छेहरू पनि छौँ है। हामी पनि महिला सेक्टरमा चाहिँ विभिन्न केसमा चाहिँ हामीले पनि हेरेका छौँ र हामीले पनि काम गरेका छौँ। अब एउटा चेली चाहिँ चेलीमाथि त्यत्रो चाहिँ अन्याय हुँदाखेरि हामी पीडित पक्षबाट टुलु टुलु हेरिरहन त्यति हामी सक्दैनौँ। तपाईँहरूकै त्यो घटना घट्यो भने तपाईँहरू त्यतिकै चुप लागेर बस्न सक्नुहुन्न होइन। तर यहाँ चाहिँ एकदमै तपाईँहरूको कुरा सुन्दाखेरि एकदमै विभेद गरेको कुराहरू आयो क्या। तपाईँ पनि मानव हो, हामी पनि मानव हो, हामी पनि मानव हो, तपाईँहरू पनि मानव हो होइन। तर मानव मानवमा नै तपाईँहरूले चाहिँ विभेद गर्नुभएको छ। यो जुन विगतदेखि आजसम्म यो प्रक्रिया चल्दै आएको छ, यो कुरा तपाईँहरू एउटा सङ्कुचित एउटा सानो सोचमा तपाईँहरू अझै पनि तपाईँले चाहिँ समाज अगाडि बढाउँदै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भइसकेको छ होइन, प्रष्ट रूपमा चाहिँ भइसकेको छ। यो महिला हिंसा पनि भएको छ, त्यो सँगसँगै महिला हिंसा पनि भएको छ। यो एउटा बालिका आफू मरिएको भनेर चाहिँ यहाँ प्रुभ गरिएको छ, तर हामी पीडित पक्षले चाहिँ यो कुनै पनि हालतमा हामी मान्दैनौँ। किनकि उहाँको आमा बुवाले अघि नै भनिसक्नु भएको छ, त्यहाँको चाहिँ प्रकृति हेर्दाखेरि, त्यहाँको घटनालाई हेर्दाखेरि नि त्यहाँ चाहिँ निलडाम भएको र रगत ब्लडहरू चाहिँ त्यहाँ पुरै आएको भन्ने कुरा छ। तर तपाईँहरूले चाहिँ सोच्नुहुन्छ त्यो उसको चाहिँ 4 दिन पछाडि चाहिँ त्यो ब्लड चाहिँ झरेको भने त्यो कुनै बिल्कुल चाहिँ त्यो हुन सक्दैन। किनभने हामी पनि त्यो पिरियडमा चाहिँ हामीले पनि खपेका छौँ, हामीले पनि भोगेका छौँ है। त्यो भएको हुनाले एउटा महिला हो, तपाईँ पनि महिला हो होइन, तपाईँले कुन स्थितिमा चाहिँ उहाँलाई चाहिँ उहाँको चाहिँ दिनचर्या अथवा उहाँको चाहिँ दैनिकी कसरी चाहिँ तपाईँले चाहिँ उहाँको चलाउनु भएको थियो भन्ने कुरा त यहाँ नै प्रश्न भयो नि त। तर यस्तो डिबेट भएको छ क्या, विभेद भएको छ, यो विभेदलाई चाहिँ तपाईँहरूले आफ्नो समाजमा कसरी चाहिँ तपाईँहरूले चाहिँ भन्नुभएको छ अथवा काम गर्नुभएको छ, यो त हामी बिल्कुल हामी चाहिँ यो हामी सहन सक्दैनौँ, किनभने यो हत्या भएकै हो भनेर यहाँ प्रुफ भइसकेको छ। यो त्यतिकै मलाई रहर लागेको छ मैले झुन्डेर मर्छु भन्ने मलाई लाग्दैन। म त्यतिकै गएर चाहिँ मलाई मन लागेर चाहिँ म त झुन्डिन मलाई त्यो रहर छैन। तर त्यो बहिनी त्यसरी झुन्डिएको हुँदै होइन। उनले कति यातना खपेर उहाँले चाहिँ कति चुट्टै खाएको पनि हामीले निलडामबाट प्रमाणित गरेको हुनाले यो कुरा उठाएको छौँ। हेर्नुहोस् होइन, र यो केस अब हेर्नुहोस्, यो देशभरि चाहिँ यो छाडा तरिकाले एकदमै छाडा तन्त्रको हिसाबले यो नीतिले चाहिँ यो चाहिँ केसलाई चाहिँ छामछाम गरेर चाहिँ यहाँ मेटाउने काम भएको छ। यो कुनै पनि हालतमा हामी गर्न सक्दैनौँ। हामी थामी हौँ होइन, तपाईँहरूले थामी भएकै हिसाबले चाहिँ यसरी चाहिँ डोमिनेट गरेर यो व्यवहार गर्नुभयो होला, तर कुनै पनि हालतमा हामी छोड्दैनौँ। म एउटा महिला सेक्टरमा काम गरेको नाताले हामी हाम्रो महिला क्षेत्रमा चाहिँ आवाज उठाउने र महिला क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू धेरै छन्। मानव अधिकार हनन भएको छ ऊ एउटा बच्चीमाथि, त्यो बच्चीको मानव अधिकार चाहिँ हनन भएको खण्डमा हामी मानव अधिकार आयोगमा पनि जान्छौँ, अब नेपाल के अरे महिला आयोगमा पनि हामी जान्छौँ र यो चाहिँ विभिन्न किसिममा चाहिँ यो प्रक्रिया भएको हुनाले हामी त्यो प्रक्रिया अगाडि बढाउन चाहिँ चाहन्छौँ। यो हाम्रो सबै पीडितको चाहिँ के माग छ भने त्यो हत्या भएकै हो, त्यो हत्यारालाई चाहिँ कुनै पनि हालतमा चाहिँ सजाय हुनुपर्छ भन्ने नै हाम्रो चाहिँ सबैको माग हो। आमाको अघि कुरा सुनिसकेका छौँ होइन, उहाँले चाहिँ अब 1500मा चाहिँ तपाईँहरूले चाहिँ ल्याउनु भएको छ अरे, 1500 चाहिँ पैसा तिरेर चाहिँ उहाँलाई चाहिँ उहाँको चाहिँ श्रम शोषण गर्नुभएको छ तपाईँहरूले, त्यो हामी बुझ्दछौँ। हेर्नुहोस्, यो चाहिँ लाटो मान्छेले नि बुझ्छ के, यो हामी सबैले प्रष्ट रूपमा हामीले बुझेका छौँ। यो श्रम शोषण सँगसँगै त्यो चाहिँ उहाँको चाहिँ एउटा सानो उमेरमा पनि ल्याइएको रहेछ, यो चाहिँ बाल श्रम शोषण पनि यो सँगसँगै हुन्छ। हेर्नुहोस्, त्यो भएको हुनाले हामी पीडित पक्षबाट चाहिँ जे देखेको छ त्यही प्रश्न हुन्छ, त्यसको भागीदार अब तपाईँहरू हुने कि नहुने यो प्रश्न रूपमा हुनुपर्छ। तपाईँहरूलाई त्यत्तिकै हामी छोड्दैनौँ। त्यो एउटा कुखुराको चल्ला होइन, निमठेको होइन, एउटा कुखुराको चाहिँ चल्ला निमट्दा पनि कत्रो चाहिँ विवाद हुन्छ, त्यहाँ कति दिन चाहिँ होइन एउटा चक्का जाम नै जस्तो हुन्छ भने यो त मान्छे हो, मानव हो।
पुलिस प्रशासनले पनि सही खालको चाहिँ छानबिन गरेर चाहिँ बाहिर ल्याइदिनु
तपाईँहरूले भन्नुभयो नि मेरो छोरी जस्तै पालेको थिएँ, मेरो छोरी सम्मानको सम्मान मैले दिएको थिएँ भन्नुहुन्छ नि, तर त्यहाँको अवस्था प्रकृति हेर्दाखेरि हेर्नुहोस् उहाँको लुवाइ खुवाइ कस्तो थियो र घरबाट आउँदाखेरि उहाँको चाहिँ ज्यान कस्तो थियो भन्ने कुरा प्रष्ट रूपमा उहाँहरू आफ्नै रगतको नाताले आफ्नो छोरी चेली हो उहाँहरूले भनिसक्नु भएको छ। यो कुरालाई तपाईँहरूले आत्मसात गर्ने कि नगर्ने, यो हामी एउटा महिला सेक्टरमा काम गरेको नाताले यो कुरा उठाउनै पर्छ। पीडित पक्ष हो, उहाँलाई वज्रपात लागेको छ, के अरे वज्रपात चाहिँ भएको छ, आफ्नो चाहिँ मुटुको रगत चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ देख्नु परेको छ भन्दाखेरि तपाईँहरूको चाहिँ त्यो तपाईँहरूको चाहिँ चेलीमाथि त्यस्तै हो भने तपाईँहरूले चुप लागेर बस्नुहुन्छ, तर चुप लाग्नु र बस्नु कुनै पनि हालतमा हुनुहुन्न होइन। तपाईँहरू त्यो कुरालाई लिएर अब हामी जिल्लादेखि नै प्रशासनदेखि लिएर होइन हरेक महिला सङ्घ संस्थादेखि लिएर अब मिडिया, विभिन्न मिडियामा पनि हामी यो कुरा लगाउँदै राख्दै हामी चाहिँ यो प्रक्रियालाई हामी अगाडि बढाउँछौँ। यो मुद्दा कुनै पनि हालतमा ल्याउने मान्छेलाई पनि लाग्दैछ। अब उनले चाहिँ साथमा दुई तिनजना चाहिँ चेलीबेटीहरू पनि ल्याएको छ, हेर्नुहोस् होइन। त्यो सँगसँगै हामी उहाँलाई पनि हामी चाहिँ जिल्लामा चाहिँ हामीले कारवाही गर्ने हिसाबले र त्यो सँगसँगै तपाईँहरूलाई पनि हामी कारवाही गर्न तयार छौँ।
गोठाला ल्याएको थियो, गोठाला मऱ्यो भन्ने खालको नहोस् होइन र? हाम्रो भनाइ भनेको त्यो
तपाईँहरूले हल्का रूपले नसोच्नुहोस्, हल्का रूपले चाहिँ त्यो केसलाई यस्तो भयो उस्तो भयो त्यो भित्र खिचडी नगर्नुहोस् के। तपाईँहरू फ्याट के हो त्यो चाहिँ तपाईँहरूले भन्नुहोस्। अब हामी कुनै पनि हालतमा छोड्दैनौँ पीडित पक्ष। अब हामी जिल्लादेखि हाम्रो गाउँपालिकादेखि नै यो कुरा उठाएर अब त्यहीँ हाम्रै जिल्लामा चाहिँ यो कुरा उठाउनेछौँ, प्रशासन समक्ष लानेछौँ र त्यो सँगसँगै यहाँको पनि त्यहाँ चाहिँ आउन बाध्य हुनेछ।
जो ल्याउने त उहीँको दिदी हुनुहुँदो रहेछ नि।
त्यो
अब यहाँबाट तल नि हामी अब जिल्लामै जान्छ, हामी खाने
जहाँ र
ल्याउनेछ होइन।
बस्ने यहाँ त्यो केही छैन यहाँ।
आज
अर्को विषय र सरी उहाँको कुरा काटे, अर्को
आज
यो भन्छु, यहाँ चाहिँ ठेट चाहिँ यो निष्कर्ष आओस्, यो नै भन्न चाहन्छु।
विषय डाक्टरको पनि केही हामीले शङ्का पाइसकेको छौँ र प्रशासन क्षेत्रबाट पनि अब हामीले यो मुद्दा दायर गर्दा राज्य पक्षले मुद्दा दायर गर्न दिन्छ दिँदैन त्यो पनि हामी हेर्छौँ।
अनि के हुन्छ राज्य र राज्यको हेर्ने दृष्टिकोण कस्तो रहेछ त्यही बेलामा हामी बुझ्छौँ।
यहाँ नभए अर्को ठाउँमा पाइन्छ नि, होइन विभिन्न
अनि हामीले जुन त्यो डाक्टरको विषयमा मैले हिजो प्रश्न गर्दाखेरि उहाँ अल्मलिनु भएको छ, त्यो पनि हामीलाई त्यतिकै पनि थाहा छ, हामी अनुसन्धान गरेको छौँ, अल्मलिनु भएको छ। उहाँ जुन के अरे कान्तिको होइन, कान्तिको डाक्टर साहब हुनुहुन्छ, उहाँ अल्मलिनु भएको छ। बाहिर पत्रकार साथीहरूले चाहिँ एकछिन केही शब्द त बोल्नुहोस् भन्दाखेरि म पछि बोलाउँला भएर उहाँ भाग्नुको कारण के, त्यो त्यतिकै हामीलाई अनुसन्धान छ। त्यसैले अब तपाईँहरू यो गल्तीको भागीदार हुनैपर्छ, हामी छोड्दै छोड्दैनौँ, ताकि कुनै हालतमा हामीले त्यो लास पनि जिम्मा लिँदैनौँ, अहिले कुनै हालतमा लिँदैनौँ।
त्यो लास पनि जिम्मा लिँदैन। तब यहाँ उहाँबाट चाहिँ लास निकालेर ल्याउँदाखेरि पुरा फ्रिजमा राख्ने, त्यहाँ चाहिँ राख्ने पनि हाम्रो लास चाहिँ बाहिर पुगेर फ्याँकेर राख्नुहुन्छ यस्तो पनि।
होइन, सुरक्षित लास हाम्रो सुरक्षित हुनुपर्छ भन्ने थियो, लास पनि सुरक्षित थिएन। लास लाने बेलामा
ल, हामीले भन्यौँ त्यही। अब प्रहरी प्रशासन क्षेत्रबाट र सहित
सहमत बिना मात्रै लास ल्याएको।
होइन, हिजो जब कि सुन्नु न एउटा कुरा,
तपाईँहरूको गल्तीको भागीदारबाट के भन्नुहुन्छ?
लास चाहिँ घरबाट निकालेर फ्रिजमा हाल्ने भनेको छ, तर त्यतिकै बाहिर
एकचोटि ल आओस् त।
मृतकको परिवारले लास लिँदिनँ भनिरहेको छ, तर हिजो पुलिस प्रशासनले के गर्यो भने सदगतमा छाप हाल्दैछ। यो चाहिँ के हो के सर, यो हामीले बुझ्न सकेनौँ।
त्यो चाहिँ कुन कारणले हो?
हेर्नुहोस्, अब त्यो को पनि अक्षर चिन्न जान्दैन भनेर ल्याप त्यो हात समाउँदै ल्याप चलाउँदै, हात समाउँदै ल्याप चलाउँदै गर्न सजिलो भयो भनेर त्यस्तो गर्नुभएको हो कि के हो क्या
जान्दैन, बाउ आमाको अवस्था हेर्दा नि हुन्छ। त्यो हामीलाई पनि सूचना हुनु पर्थ्यो नि, जाने मान्छेहरूलाई
यसमा फेरि के लाग्छ, मानहानिको मुद्दा लाग्छ। मानहानिमा
हिजो सदगतमा भएछ क्या त्यो।
सिधै सिधै समातेर हालेकोमा मानहानि हुँदैछ भएर त्यो चाहिँ मानहानि हो, जबरजस्ती
होइन, लास लिएर आउने बेलामा पुरा होइन।
दाह संस्कारकोमा पनि उहाँहरूले चाहिँ त्यो छाप।